बेल छेक्यो डाँडाले, जुनलाई छेक्यो बादलुले, बेल छेक्यो डाँडाले। फुल जिउँदो काँडाले, मुटु जिउँदो सास चल्नाले, फुल जिउँदो काँडा।
औरू फुल फुल्यो औरू मास रे, तोरी बस्ल्या फुल्यो माघै मास रे। औरू फुल फुल्यो औरू मास।
नमस्कार दर्शक महानुभावहरू, आज भने हामी तपाईंहरू माझमा एउटा एकदमै सुदूरपश्चिमका नवोदय गायक, दोहोरी क्षेत्रमा एकदमै आफ्नो आवाजले सुदूरपश्चिम नभई सारा नेपाल देश तथा विदेशमा आफ्नो नाम एकदमै कमाइसक्नुभएका, लोकदेउडामा उहाँले सुदूरपश्चिमका एकदमै राम्रा राम्रा गीतहरू गाएर सबैको मन तनमा बस्न सफल भएको छ। उहाँलाई आज हामी यो भिडियोमा स्वागत गर्न गइरहेका छौँ। सुनिल सर, स्वागत छ।
हजुर, धन्यवाद।
आज तपाईँ बेङ्गलोरमा आएको कति दिन भयो सर?
लगभग 4-5 दिन भएको छ।
हजुर, यो कार्यक्रम अस्ति तपाईँ हामी भेट पनि भएको थियो। के कस्तो भयो सर यहाँको कार्यक्रम चाहिँ?
एकदमै राम्रो भएको छ। हिमालय युवा समितिको आयोजनामा कार्यक्रम आयोजना भएको थियो, जसमा चाहिँ दर्शकसँगै आयोजकको माया पनि एकदमै पाइएको थियो। जसमा अध्यक्ष सागर कुमारज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी उपाध्यक्ष, त्यसै गरी प्रमुख सञ्चालक ध्वज धानुकज्यू र मेरो प्रिय दाई, उहाँले चाहिँ विशेष पहल गर्नुभएको थियो कार्यक्रममा मेरो आमन्त्रणको लागि। सहसञ्चालक बहुप्रतिभाका धनी दिपेन्द्र बिष्ट दाईलाई पनि र त्यसै गरी भरत बिष्ट दाई लगायत धेरैजना हुनुहुन्छ। अब स्वयं हजुर आफै पनि हुनुहुन्थ्यो, होइन? यहाँहरू सबैजनालाई विशेष धन्यवाद दिन चाहन्छु। पहिलो कार्यक्रम एकदमै सफल, सभ्य अनि भव्य रूपमा सम्पन्न भएको छ।
त्यहाँ तपाईँले त्यो कार्यक्रम गर्दाखेरि चाहिँ कस्तो, मतलब, दर्शकहरूको के कस्तो माया पाउनुभयो?
दर्शकको माया मैले सोचेभन्दा धेरै राम्रो पाएको छु, किनभने म लगभग एउटा आदरणीय दाई रमेश राज भट्टराई दाईसँगै आएर एउटा देउडा क्षेत्रबाट आफ्नो देउडा गीत प्रस्तुति राख्दै गर्दा दर्शकले दिएको जुन हौसला थियो नि, त्यो देखेर मलाई एकदम खुसी लागेको छ।
मतलब तपाईँहरूलाई खास गरी त आदरणीय दाई अहिले हाम्रो नेपाल गइसक्नु भएको छ, उहाँलाई केसम्म पनि बसिरहेको रहेछ भने बेङ्गलोरमा त 1 मिनट त स्टेजमा गएर गीत गाउन त सक्छ भन्ने उहाँलाई भ्रम यस्तो फैलिएको रहेछ, किनभने गत वर्ष चाहिँ त्यस्तो भएको पनि हो। तर त्यस्तो भन्दै गर्दा, मतलब यसपालिको स्टेज पर्फर्मेन्सदेखि लिएर यसपालिको कार्यक्रम तपाईँलाई समग्रमा भन्दाखेरि कस्तो लाग्यो सर?
मलाई चाहिँ अब जुन बाहिरी रूपमा हल्ला थियो, होइन, बेङ्गलोरको कार्यक्रममा जहिले पनि लफेडा मात्रै हुन्छ, के अरे अब खासै आफ्ना प्रस्तुतिहरू राख्न पाइँदैन भन्ने एउटा जुन बाहिर भ्रम थियो, तर त्यो मैले देख्न पाइनँ। कार्यक्रम एकदम सभ्य तरिकाले भएको छ। र आदरणीय रमेश राज भट्टराई दाइले 10वटा गीत गाउनुभयो त, एउटा गीत नगाएको त होइन नि त, मैले पनि चार पाँचवटा गीत गाएँ। आदरणीय दाइ सबैजना हजुरहरू त्यहीँ हुनुहुन्थ्यो, होइन। त्यो कार्यक्रम सभ्य अनि भव्य रूपमा सम्पन्न भए लगत्तै र आज मलाई विशेष गरी मेरो प्रिय दाइ दिपेन्द्र बिष्ट दाइको नेतृत्वमा जुन यो आज एउटा पर्सनल रूपमा आदरणीय दाइहरू हुनुहुन्छ या धेरैजना बसिराख्नु भएको छ, भिडियोमा पनि उहाँहरूलाई देखाइदिनु होला। उहाँहरूले विशेष पहल गरेर आदरणीय दिपेन्द्र दाइको विशेष नेतृत्वमा आज जुन एउटा सम्मान, एउटा मलाई थप साङ्गीतिक क्षेत्रमा हौसला प्रदान गर्ने उद्देश्यले माया गरेर आज सम्मान गर्नुभएको छ। हजुरहरूलाई पनि धेरै र दाइ लगायत सम्पूर्णमा धेरै धन्यवाद दिन चाहन्छु।
आज म पनि यो आज एकदमै पछाडिपट्टि आज हामी यस्तो थाहा पनि थिएन कि आज नेपाली कल्चरल जस्तो हामीलाई पनि लागिरहेको छ। आज यो माहौल जुटाउनु हुने सामाजिक अभियन्ता, खास गरी दुखी पीडितलाई उहाँले चाहिँ धेरै सहयोगभन्दा धेरै सहयोग गर्नुभएको छ। उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। यो आजको यो माहौल जुटाउनको लागि तपाईँले के के गर्नुभयो? स्वागत गर्न चाहन्छु सामाजिक अभियन्ता दिपेन्द्र बिष्टज्यूलाई।
नमस्ते सम्पूर्णमा। सर्वप्रथम त मेरो प्रिय भाइ गणेश भण्डारीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले सुरुदेखि नै एउटा पत्रकारितामा जानुहोस् भाइ भनेर मेरो धेरै साथ सपोर्टमा आएर चाहिँ आज साँच्चीकै त्यही भूमिकामा मैले देख्न पाएँ, त्यसको लागि फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। एकदमै मैले कार्यक्रम भाइ सुनिललाई लेख्दाखेरि यो बेङ्गलोरको कार्यक्रममा बोलाउनुहुन्न भनेर मैले धेरै गुनासोहरू पोखेँ, गुनासोहरू पाएँ अनि कति गाली गलौज पनि पाएँ, होइन। त्यही भएर मैले नै होइन, आफ्नो भाइ हो, आफ्नो ठाउँको हो, जहाँको जे जस्तो भयो भने हाम्रो सुदूरपश्चिमको एउटा हिरो हो, होइन, हिरा हो भन्ने कारणले बोलाउँछु भन्दा भन्दै ठ्याक्कै अब त्यहाँ हिमालयन समितिद्वारा प्रिय भाइ सागर कुमारसँग कुरा गर्दाखेरि अनि हाम्रो भरत बिष्टज्यू अनि कार्यक्रम सञ्चालक ध्वज धानुक सर र स्वयं पत्रकार भाइ तपाईँ गणेश भण्डारीसँग हाम्रो एउटा छलफल हुँदाखेरि नै सुनिल भाइले बोलाउनुपर्छ भन्ने हिसाबले मेरो कुरा त्यहाँ पास भयो र पास बनाउनु हुने तपाईँहरूमा सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन चाहन्छु पहिला त। अनि आज चाहिँ एउटा अब बोलाइसकेपछि आफ्नो ठाउँको मान्छे हो, सबैले एकचोटि बोलौँ भन्ने कुराहरू गर्दाखेरि हाम्रा समाजसेवी एउटा वरिष्ठ गौरी बिष्टज्यूले चाहिँ एकदमै कुरा राख्नु भएको थियो। त्यही कारणले हामीलाई उहाँले चाहिँ गरौँ भन्दाखेरि आज भेटघाट भयो र यो आज यो कार्यक्रमको यो एउटा हल व्यवस्थापन सबै गरिदिनु भएकोमा आदरणीय सर हाम्रा सुनराज भण्डारीजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदमै यहाँको माहौल एकदमै राम्रो लाग्यो दाइ। अब आज जस्तै नेपालबाट धेरै कलाकारहरू तपाईँहरूले धेरै कार्यक्रम गरिसक्नु भएको छ। मलाई यसपालि हिमालय युवा समितिद्वारा जुन यो कार्यक्रम भयो, तपाईँ त्यस कार्यक्रमको एकदमै मुख्य त्यो भूमिकामा रहेर चाहिँ तपाईँले के कस्तो लाग्यो यसपालिको कार्यक्रम तपाईँलाई? जस्तै सुनिल सरको प्रस्तुति र आदरणीय दाइ रमेश राज भट्टराईको प्रस्तुति के कस्तो लाग्यो? समग्रमा यो कार्यक्रम लिएर पनि वाद विवाद पनि आए, तपाईँलाई कुन रूपमा लिनुहुन्छ र कार्यक्रम के कस्तो भएको थियो, तपाईँले थोडा जानकारी दिनुहोस् न।
अब कुनै पनि काम गर्दाखेरि खोट त लगाउने नै हुन्, तर हाम्रो यो कार्यक्रम सबैभन्दा पनि उच्च र एकदम सभ्य र भव्य भएको थियो। अब कार्यक्रममा बिहान अब सबैको यहाँ हामी एकदमै रोजगारमा आएका मान्छे भएको कारणले बिहान आउने बित्तिकै त्यहाँ सबै उपस्थित हुँदैनन्। अब त्यही 1-2 बजीतिर नै सबैको छुट्टी मिल्छ र काममाबाट गएर सबै जाने हुन्। अब त्यहाँ बिहान 1 बजेको आएर उतिखेर त खाली नै हुने हो नि त, खाली फोटाहरू कुर्सीका बाहिर लिएर भ्रम फैलाउनेहरूलाई म के भन्न चाहन्न, उनीहरूको इच्छा हो। तर कार्यक्रम भइसकेपछि अहिलेका भिडियो क्लिपहरू हेर्न भन्न चाहन्छु। एकदमै भव्य र सभ्य त्यहाँ जनमानस पनि यति भएको छ कि त्यहाँ जति पनि दर्शक आउनु भएको छ तिनीहरूलाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। थुप्रैले मलाई कल कन्ट्याक्ट गरेर पनि यो कार्यक्रम जति राम्रो कहिले भएको भन्नु।
धेरै धेरै धन्यवाद छ तपाईँलाई। हामी खास गरी म पनि भन्न चाहन्छु, उहाँ दाइसँगै म पनि जोडिएको कारणले चाहिँ धेरै अलमोस्ट हामीले हाम्रो संलग्नतामा चाहिँ अलमोस्ट पाँच छवटा कार्यक्रम हामीले यो जुन बेङ्गलोरमा चाहिँ झगडा हुन्छ, कुर्सी टुटाटुट हुन्छ भनिसकेपछि त्यो त्यस्ता कुराहरू आइरहेको थियो, त्यसपछि नै हामीले चार पाँचवटा कार्यक्रमहरू त्यही माहौलमा चाहिँ हामीले खास गरी भन्ने हो भने एउटा कुर्सीको खुट्टा सहित टुटेको छैन हाम्रो कार्यक्रम। म पनि स्वयं त्यसमा छु, होइन? त्यसैले पनि यो कार्यक्रममा पनि धेरै साथीहरूले चाहिँ त्यो कार्यक्रम सकिने बेलाको चाहिँ यताउति गरेको चाहिँ भिडियो फोटोहरू हालेको पनि देखेका थियौँ। त्यही भएर मैले यो कुरा तपाईँलाई सोध्न गएको थिएँ। हजुरलाई प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद छ। आज यो माहौल चाहिँ एकदमै राम्रो लाग्यो दाइ। तपाईँको यो आफ्नो गाउँठाउँका एकदमै स्वरका धनी सुनिल नेपाली सरलाई जुन स्वागत गर्नुभयो, एकदमै खुसी लाग्यो। हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। र यो सम्मान कार्यक्रममा मलाई पनि सम्झिँदा म पनि एकदमै धेरै धेरै धन्यवाद छु। विशेष गरी मलाई हरेक ठाउँमा तिमी बोल्नुपर्छ भाइ, तिमी अगाडि बढ्नुपर्छ, जहाँ पनि मलाई पनि एकदमै साथ सपोर्ट गर्नुहुने मेरो आदरणीय दाइलाई पनि म शिरै निहुरिएर धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। यसै गरी अब म दाइको कुरा हामीले सुनिसकेका छौँ। कार्यक्रम लगायत आजको कार्यक्रमको बारेमा पनि उहाँले तपाईँलाई जानकारी गराइसक्नु भएको छ। फेरि म अब अलमोस्ट 10 तारिक आउनुभएको थियो हाम्रा सुनिल सर चाहिँ। आज फेरि अलमोस्ट आज 15-16 तारिक भइसकेको छ। बेङ्गलोर घुमेको के कस्तो छ उहाँहरूका, मतलब घुमेका छन्, के कस्तो लाग्यो बेङ्गलोर? उहाँ हुन त योभन्दा अगाडि पनि आइसकेका हुन्, तर आजभोलि बेङ्गलोर घुमेका थिए, यहाँको दृश्यहरू के कस्तो लाग्यो? नेपाल र बेङ्गलोरमा के फरक रहेछ सर?
एकदमै राम्रो लाग्यो। अब बेङ्गलोरमा प्रायः जस्तो अब हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, मेरा आफन्तजनहरू पनि थुप्रै थिए। अब सबैभन्दा राम्रो रमाइलो भनेको यसरी हजुरहरूसँग भेटघाट, यसरी एउटा सम्मान पाउँदा, होइन, आफूले एउटा मैले गीत सङ्गीतको क्षेत्रबाट आफ्नो कला प्रस्तुत गरेर आफ्ना दाजुभाइ तथा नेपाली जति पनि देउडा गीत सङ्गीतलाई माया गर्नुहुन्छ, उहाँहरूले मन पराइदिनु भएको छ, होइन। परदेशमा आउँदा थाहा हुन्छ मैले गरेका गीतहरू र कर्महरूले कतिको न्याय पाएको छ र कतिको माया गर्नुहुँदो रहेछ भन्ने कुरा आज बेङ्गलोरमा आएर थाहा पाएँ। अब दृश्यहरूको विषयमा त अब यहाँ सुन्दर सुन्दर ठाउँहरू छन्, होइन, धेरैजनाले घुमाउनु भएको छ, घुमिरहेको छु। र नेपाल र यता अब नेपाल आफ्नो देश हो, होइन, नेपालको माया छँदैछ, तर आज यहाँ धेरै राम्रा राम्रा ठाउँहरू घुम्न पाएको छु, एकदम खुसी छु।
एकदमै धेरै धेरै धन्यवाद छ सर। अब यो अब तपाईँहरूसँग जोडिसकेपछि दर्शक महानुभावहरूले पक्कै पनि तपाईँको म सुनिल नेपाली भनेर जुन तपाईँको परिचय छ, छाप छ, पक्कै पनि गीत त उनी चाहन्छ, त्यही भएर एउटा तपाईँले गीत गुनगुनाइदिनु पर्यो सर।
हुन्छ सर, म एउटा मेरो पहिलो देउडा गीत हो, धेरैले मन पराउनु भएको थियो, त्यो गीत राख्न चाहन्छु।
बेल छेक्यो डाँडाले, जुनलाई छेक्यो बादलुले, बेल छेक्यो डाँडाले। फुल जिउँदो काँडाले, मुटु जिउँदो सास चल्नाले, फुल जिउँदो काँडाले। फुल जिउँदो काँडाले, मुटु जिउँदो सास चल्नाले, फुल जिउँदो काँडाले।
आहा, धेरै धेरै धन्यवाद छ। सबैजनाले ताली बजाइदिनु होला। अब यसै गरी सुनिल सरका आउँदा गीतहरू पनि तपाईँहरूले चाहिँ माया गरिदिनु होला भन्न चाहन्छौँ। खास गरी बझाङमा रहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू बेङ्गलोरमा धेरै हुनुहुन्छ। तपाईँको अब आगामी प्रस्तुतिहरू के छन् सर तपाईँका?
आगामी प्रस्तुतिहरू मैले देउडा गीतहरू अब अहिले हजुरहरूले धेरै सुनिसक्नु भएको छ, माया गर्नु भएको छ। अझै पनि चार पाँचवटा गीत मैले भर्खरै आउनुभन्दा अगाडि रेकर्ड गरेर आएको थिएँ। ती गीतहरू बजारमा आउने क्रम जारी छ। र अब अलिकति स्टेजका लागि धेरै त भन्दैन, अलिअलि रमाइलो नाच्ने खालका गीतहरू ल्याउने कि भन्ने तयारीमा पनि लागिरहेको छु। तर संस्कृतिभन्दा बाहिर चाहिँ म जाने छैन, किनभने म संस्कृतिको लागि लागेको मान्छे हो। देउडा गीत देउडा गीत सङ्गीतमा मेरो बुवाले, हजुर यहाँहरू धेरैजनालाई जानकारी गर्न चाहन्छु, विगत 51-52 सालदेखि सङ्घर्ष गरेर देउडा गीत सङ्गीतमा जुन छाप थियो, उहाँको परिस्थितिले ब्याक हुनु परे पनि मैले त्यो पाइलामा टेकेर अहिले केही कुराहरू सिकेर, बुवाबाट सिकेर अहिले यो क्षेत्रमा छु। म देउडा गीतलाई सधैँ शिरमा राख्छु, आफ्नो संस्कृतिलाई राखेर हिँड्छु। तर अहिलेको अब जेनेरेसन समय अलिकति फरक भएकोले केही रमाइला गीतहरू पनि ल्याउने र देउडा गीतहरू आउने क्रममा छन् सर।
धेरै धेरै धन्यवाद छ। उहाँ जस्तो महान छोरा जन्माउनुहुने उहाँका पूजनीय बुवालाई म, पूजनीय ढोकनीय बुवा कटक नेपाली हुनुहुन्छ, उहाँलाई पनि यो भिडियोमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुर, तपाईँले यति राम्रा, यति ह्यान्डसम, स्वरका धनी, छोरा, सरस्वतीको बास नै भएका छोरा पाउनुभएको रहेछ, खुसी छ सर। उहाँको अब बाल्यकाल के कस्तो थियो? गायक नै बन्छु भन्ने थियो कि सर, के थियो उहाँको?
यहाँहरू सबैलाई नमस्कार। विशेष गरेर यो यहाँहरूले जुन एउटा हामीलाई यो ठाउँमा बोलाएर जुन तरिकाले एउटा हाम्रो एउटा भेटघाट कार्यक्रमको आयोजना गर्नुहुने हाम्रो समाजसेवी, बुद्धिजीवी, सामाजिक अभियन्ता दिपेन्द्र बिष्टज्यू, गणेश भण्डारीज्यू, गौरी बिष्टज्यू लगायत यहाँ जति पनि उपस्थित हुनुहुन्छ सबैलाई नमस्कार भन्न चाहन्छु। विशेष गरेर अब यो सङ्गीतको विषयमा कुरा गर्नुपर्दाखेरि मैले विद्यालयको प्राथमिक कालदेखि लिएर 2052 सालबाट, यो क्यासेटको जमाना थियो, त्यहाँबाट मैले सुरुवात गरेको थिएँ र हुँदाहुँदै बिचमा मेरो केही परिस्थितिवश मैले यो कार्यक्रमलाई अलिकति ब्याक हुनु परेको अवस्था थियो। र पनि मैले मेरो छोरा सानै छँदाखेरि मैले आफूमा भएका जुन कलाहरू थिए, आफूमा भएको जुन सङ्गीत सम्बन्धीको ज्ञान थियो, त्यो ज्ञानलाई मैले आफ्ना छोराछोरीहरूलाई पनि सेयर गर्दै, सबैलाई मैले सिकाउँदै अनि यो क्षेत्रमा यहाँसम्म पुर्याउने मैले धेरै प्रयास गरेको थिएँ र जुन मेरो सपना थियो, त्यो सपना आज आएर मेरा छोराछोरीले पुरा गर्दैछन् हुनेछ भन्ने कुरा विश्वास छ।
आज तपाईँ खुसी हुनुहुन्छ, जे होस्, यति देश विदेश घुमेर आउनुभएको छ, खास गरी तपाईँको बसाइ बेङ्गलोरमा हुनुहुन्छ होइन, त देश विदेश घुमेर आउँदा कस्तो लाग्छ? आफ्नो छोराले प्रगति गर्दै देख्दाखेरि कस्तो लाग्छ हजुरलाई?
यो नै सबभन्दा खुसीको कुरा हो मेरो निमित्त, किनभने मैले जुन प्रकारले हाम्रो जुन संस्कृति थियो, त्यो संस्कृतिलाई स्थानीय स्तर, राष्ट्र मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि पहिचान गराउने जुन मेरो उद्देश्य थियो, त्यो उद्देश्यलाई आज मेरा छोराछोरीहरूले पुरा गर्दै अगाडि बढिरहेको कुरा यहाँहरू सबैलाई अवगतै छ। र मैले जसरी जुन तरिकाबाट छोराछोरीलाई जुन प्रकारको शिक्षा दिएको थिएँ, त्यो शिक्षालाई उनीहरूले आत्मसात गरेर र त्यसलाई चाहिँ नि उनीहरूले फलोअप गरेर त्यसपछि मैले चाहे जस्तै तरिकाले उनीहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जुन प्रकारको अहिले उनीहरूले जुन स्थान प्राप्त गरेको छ, त्यसदेखि म एकदमै ज्यादै खुसी पनि छु। र अझै पनि ममा भएका प्रतिभाहरूलाई फेरि पनि यिनीहरूलाई अब जे जति सकिन्छ सेयर गर्दै सिकाउँदै जानेछु र पक्कै मेरो त्यो अधुरो सपना चाहिँ पुरा हुनेछ भन्ने कुरा म विश्वस्त पनि छु। र म अहिले छोराछोरीलाई अब बाहिरी रूपमा जहाँ पनि जता जानुहुन्छ, जुनसुकै कार्यक्रममा सहभागी भएर यो हाम्रो संस्कृतिलाई जोगाउने काम जुन भइरहेको छ, त्यसप्रति म धेरै आभारी व्यक्त गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु।
धेरै क्यासेटको जमानादेखि हुँ भन्नुभयो होइन, हामीलाई त्यति धेरै पुराना दिनहरूको याद छैन, त्यही भएर चाहिँ तपाईँको जमाना कस्ता गीत गाइने थिए, हाम्रो सुदूरपश्चिमतिर के कस्तो थियो, तपाईँले चाहिँ पुराना गीतहरू गुनगुनाइदिनु पर्यो दुई शब्द।
धन्यवाद। यो भन्ने बित्तिकै मलाई याद पनि आयो, मैले एउटा गीत नै भनेको थिएँ, खोल्पे बझाङका बाट गाडी चलिजान्छ, नगर पुराना कुरा मुटु जलिजान्छ। त्यो स्मरण भइरहेको छ। र मैले त्यसको साथसाथै एउटा हाम्रै गाउँघरमा हुने जुन प्राकृतिक दृश्य छ र जुन प्रकारका सामाजिक समस्याहरू छन्, त्यस विषयमा एउटा गीत बनाएको थिएँ। म त्यो गीत यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु। औरू फुल फुल्यो औरू मास रे, तोरी बस्ल्या फुल्यो माघै मास रे। औरू फुल फुल्यो औरू मास रे, तोरी बस्ल्या फुल्यो माघै मास रे। बुवालाई सम्झिँदा मनै रुन्छ रे, बुवालाई सम्झिँदा मनै रुन्छ रे। सानै छँदा घर छोडी विदेशमा गए, कुन बैरीका लाग्दा परदेशी भए। सानै छँदा घर छोडी विदेशमा गए, कुन बैरीका लाग्दा परदेशी भए। औरू फुल फुल्यो औरू मास रे, तोरी बस्या फुल्यो माघै मास रे, आमालाई सम्झिँदा मनै रुन्छ रे, आमालाई सम्झिँदा मनै रुन्छ रे। यस्तै त्यही गीत थियो। आज स्वरले साथ दिइरहेको छैन, यति भन्दै बिदा हुन्छु।
धेरै धेरै धन्यवाद। पुर्ख्यौली हाम्रो पुराना पुराना गीतहरू यस्ता रहेछन् भन्ने तपाईँहरू दर्शक महानुभावहरूको लागि पनि एउटा सन्देश हो। हामीले पनि सुन्यौँ, एकदमै खुसी लाग्यो। तपाईँहरूबाट छुट्टिन चाहन्छौँ। म प्रस्तोता गणेश भण्डारी।